आज मारवाडी भवनमा पुल बिजनबारी 2 का सम्पूर्ण आईसीडीएस कर्मचारीहरूले चुनावी सभाको आयोजना गरेको थियो। उक्त सभामा आईसीडीएस कर्मचारीहरूले प्रार्थी अमरसिंह राईलाई भारी मतले जिताउने निर्णय लिएको छ।
त्यहाँ एउटा प्रश्न चिन्ह छ। मेरो दिदीबहिनीहरू छ जसले बहुतै खट्नुहुन्छ, कति किसिमका लाञ्छना लाग्छ, कति किसिमको हामी खट्ने हामीले एउटा उफ्री पक्रिने पनि कोसिस गरेको थियौँ। भोलिन्टियर भनेको के हो भन्नुहोस् त? सबैले एक आवाजमा लाइब्रेरी होइन, भोलिन्टियर भनेको त उनीहरू छ त।
हामीले सभा गर्नुको कारण चाहिँ के थियो भनेदेखि एक त एउटा यता आइसिडिएसले अब केही समात्ने कुनै हाँगो पाएको छैन है, टेक्ने जमिन पाएको छैन आइसिडिएसले, र कुनै पनि पार्टी कुनै पनि अब पोलिटिकल पार्टीहरूले आइसिडिएसलाई ध्यान दिएन। आइसिडिएस त्यसै पनि धेरै धेरै पिरमर्कामा बसेको छ, परेको छ। हाम्रो रोजीरोटीको सवाल छ, हाम्रो नानीहरूको भविष्यको सवाल छ र हामीले कतै पनि हेऱ्यौँ, हातखुट्टा मारेर हेऱ्यौँ हामीले, तर हामीले कतैबाट पनि आइसिडिएसलाई चाहिँ सठिक मार्गदर्शन दिने हामीले कुनै पनि पोलिटिकल पार्टीहरूको एउटा जमर्को देख्यौँ न, उहाँहरूको एउटा स्वर देख्यौँ न। त्यसले गर्दाखेरि चाहिँ आज हामीले यहाँ हाम्रो यहाँको एउटा चुनावी सभाको हावा बगिरहेको बेलामा हाम्रो अमरसिंह राईज्यूको उहाँको लाई सपोर्ट पनि गरौँ र उहाँलाई नै हाम्रो एउटा दुखेसो पनि पोखौँ भनेर हामीले आइसिडिएसको पुल बिजनबारी आइसिडिएस प्रोजेक्ट 2 को तर्फबाट चाहिँ हामीले मिटिङ राखेँ।
आइसिडिएसले यसपालिको इलेक्सनमा कसलाई सपोर्ट गर्ने, कुनमा तपाईँको निर्णय लिनु भएको छ?
निसन्देह आइसिडिएसले अब हेर्नुहोस् है, सपोर्ट कसलाई गर्ने भनेर भन्दाखेरि आइसिडिएसले चाहिँ आफैलाई सपोर्ट गर्ने, आइसिडिएसले चाहिँ आफ्नो घरको रोटीलाई हेर्ने, आइसिडिएसले चाहिँ हाम्रो नानीहरूको भविष्यलाई हेर्ने। त्यसले गर्दाखेरि आइसिडिएसलाई जसले अँगाल्छ उसलाई हामीले सपोर्ट गर्नुपर्छ भनेर भन्दा हामीले एउटै मात्रै पार्टी पहाडमा देख्यौँ जसले चाहिँ आइसिडिएसलाई अँगाल्छ, आइसिडिएसको दुखेसो बुझ्छ भनेर चाहिँ हामीले जनमुक्ति मोर्चाको छत्र छायामा जनमुक्ति मोर्चाको क्यान्डिडेट जो चाहिँ अहिले तृणमूल पार्टीको एउटा उम्मेदवारको रूपमा खडा हुनुभएको छ सिम्बल लिएर, उहाँलाई नै हामीले सम्पूर्ण मतले हामी जिताउनेछौँ, उहाँलाई नै हामी भोट दिनेछौँ।
कति हुनुहुन्छ, कतिजना हुनुहुन्छ तपाईँको आइसिडिएसको कति?
हामी आइसिडिएसमा इन्टायर पहाडभरि हामी लगभग 4000 छौँ र अब 4000मा सोच्नुहोस् हाम्रो 4000को परिवार हामीमाथि डिपेन्डेन्ट कति होला। आइसिडिएसको हालत यस्तो छ, हामी रहरले सपोर्ट गर्छौँ भनेको होइन, यहाँनिर भोटको बजारमा हामी कुस्ती लड्नु पनि आएको होइन, हामीले रहरले पनि होइन, हामीलाई कसैले कर पनि लगाएको छैन कि तिमीहरूले चाहिँ हामीलाई सपोर्ट गर भनेको छैन। तर हामीले जहिले पनि देख्छौँ आइसिडिएस अलोन हुन्छ। तपाईँहरू सबैलाई नै थाहा छ आइसिडिएस जहिले पनि चिच्याउँछ, जहिले पनि कराउँछ आफ्नो मागको लागि। हामीले जहिले पनि मुख खोल्छौँ मागको लागि, जहिले पनि हामी छटपटिन्छौँ, तर हामी एक्लो नै हुन्छौँ, कसैले पनि हामीलाई साथ दिँदैन। र यसपालि हामीले एउटा लियौँ, जमर्को गऱ्यौँ, कम्बर कस्यौँ। हामीले यो झन्डामा तृणमूलको जुन चाहिँ प्रार्थीको रूपमा हाम्रो अमरसिंह राईज्यू उठ्नुभएको छ, उहाँलाई हामीले जिताएर चाहिँ हामी हेर्छौँ भोलिको दिनमा कि आइसिडिएसको चाहिँ हाम्रो जति पनि डिमान्डहरू छ फुलफिल हुनुपर्छ, आइसिडिएसलाई एउटा पर्मानेन्ट कर्मचारीको दर्जा दिनुपर्छ, आइसिडिएसको दुखेसो चाहिँ बुझ्नुपर्छ। यो चाहिँ हामी हेर्छौँ। यदि भएन भने यो पनि होइन हामी पर्मानेन्ट हामी यसमै बस्छौँ भन्ने छैन। यदि भएन आइसिडिएसको दुखेसो उहाँहरूले बुझ्नु भएन, आइसिडिएसको डिमान्ड फुलफिल भएन भने भोलिको दिनमा हामी यहाँबाट निक्लिन पनि सक्छौँ, हामी अर्को विचार पनि गर्न सक्छौँ। तर आइसिडिएसको यत्रो बेसी दिदी बहिनी जुन चाहिँ आइसिडिएसमा अब मानिलिनुहोस् तपाईँहरूले 100% चाहिँ लेडिज छ होइन, वर्षमा एक खेप के हुन्छ, नारी दिवस मनाइन्छ, एउटा खदा लगाइदिन्छ, तुरी आइसिडी मतलब नारीहरूको इज्जत त्यति मात्रै हो, नारीलाई सम्मान। तर त्यो नारीले चाहिँ देशको लागि के गर्दैछ? आज कतिवटा योजनाहरू छ सरकारको, गाउँ बस्तीमा जाँदैछ, मातृ शिशु कल्याणको लागि कतिवटा योजनाहरू छ सरकारले गरेको, त्यो योजनाहरूलाई चाहिँ गाउँ बस्तीमा कसले पुऱ्याउँदैछ? एउटा नारीले पुऱ्याउँदैछ। तर त्यो नारीको पनि परिवार छ, त्यो नारीको पनि नानीहरूले खानु पाउनुपर्छ, त्यो नानीहरूले पनि आइसिडिएसको कर्मचारीको नानीहरूले पनि राम्रो पढ्नु पाउनुपर्छ, हाम्रो पनि बिमारी भएको खण्डमा राम्रो उपचार हामीले पाउनुपर्छ, ठुल्ठुलो हस्पिटलमा हामीले पनि उपचार गराउनु पाउनुपर्छ भन्ने हाम्रो माग लिएर चाहिँ हामी अगाडि बढेको।